यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
सम्पूर्णलाई अभिवादन टक्राउँछु। एरियाका सभासद भाइ विकास, ग्राम पञ्चायतका प्रधान, अन्य विशेष नवीनज्यू, दाजु केबी, भाइ दिवस अनि सम्पूर्ण तपाईँहरू अनि यसै समाजका अध्यक्ष अनि सचिव र सम्पूर्ण मेम्बर्सहरू। र आज भाषणको शब्दै सकिसक्यो, योसँग चौथोपल्ट हुँदैछ। के बोलिराखेको छु मैले, कति ठाउँमा के बोल्नु कति ठाउँमा के बोल्नु, तलतिरबाट हतार हतार भाषण गर्नै पर्ने अरे, त्यहाँ पनि अन्त गरिराखेर हतार हतार कुदेर यहाँ आइपुगेको। तेस्रो एजेन्डा मात्रै चल्दै थियो र यसरी तपाईँहरूसँग सामेल हुन पाएँ। एकपल्ट त क्षमा मागेर टर्छ भने उतै बस्नु पऱ्यो भने पनि भइसकिएको थियो, तथापि यहाँ क्षमा नदेला जस्तो लागेपछि फेरि जानुपर्छ भन्ने लागेपछि यहाँ आएको। अनि यहाँ आउँदाखेरि एउटा कुरा सम्झिँदै थिएँ, तपाईँलाई याद होस्, लगभग आजै म त्यहाँ बसेर सम्झिँदै थिएँ, 5 वर्ष भएछ, झन्डै हुँदैछ या भइसक्यो। अगाडि यहाँ भाइ नाम के यहाँ दिपेश, अनि यहाँ भाइ छ, दिवस छ। आजभन्दा ठिक यति बेलातिर उहाँहरूले मलाई एमएलए बनाउनको लागि कोसिस गर्दै, तपाईँलाई थाहा छ कि छैन, एक प्रकारको के सम्भावना देख्यो, I don't know, मलाई थाहा छैन। उनीहरूले कन्टेन्ट बनाइदिँदै थियो मलाई, तपाईँले यसमा बोलिदिनुपर्छ, यसमा बोलिदिनुपर्छ भन्दै थियो। कोही कोही बेला प्रोत्साहन गर्दै थियो, तपाईँकोमा त्यो दर्शन छ, त्यो भिजन छ, मान्छेहरूले सुन्नुपर्छ भनेर कन्टेन्ट बनाइदिँदै थियो कि। अन्त मलाई कहिलेकाहीँ एक्ट गर्नु लाउँथ्यो, डेलोमा ल्याएर दिनभर सुटिङ पनि गराएको छ, दिनभरि सुटिङहरू पनि गराएको छ। अहिले पनि त्यो भिडियोहरू हराएको छैन, छ डेलोको अगाडि पछाडि घरि खुट्टा खिचे, घरि टाउको खिचे, डेलोभित्रको हलभित्र लगेर मलाई तयारी गरेको कुराहरू याद हुँदैछ मलाई अहिले त्यहाँ। र यसरी मलाई कसरी के देखेको थियो थाहा छैन, तर सुरुवातमा एउटा जोस, एउटा हौसला या त त्यो सल्लाह दिने क्रममा सायद यहाँकै भाइहरू रहेछ, यही होम्सभित्रको भाइहरू, इच्छाका भाइहरू थिएछ र यही समष्टिको भाइहरू थियो। अनि म नजान्दामा बाई डिफल्ट आज यहाँ एमएलए छु, यहाँ एमएलए भयो। अन्त अहिले बिहानदेखि बेलुकैसम्म कुदेको कुदेकै, बिहानदेखि बेलुकैसम्म कुद्नुपर्छ, कोही बेला के कुन टाइम भयो भात खाने थाहा हुँदैन। तथापि यसरी यो तपाईँहरूले दिनुभएको माया, प्रेम अनि आजको स्वागतको निम्ति हृदयबाट तपाईँलाई कृतज्ञता प्रकट गर्छु। यो ठाउँमा जितेर म आएको थिइनँ, सायद अरू अरू ठाउँ गयो होला, तर आज चाहिँ जितेर भर्खर पस्दैछु जस्तो लाग्यो। तपाईँहरूले जुन प्रकारले स्वागत गर्नुभयो भने त्यो सिचुएसन मैले फिल गरेँ कि म भर्खर जित्दैछु क्या हो, आज यहाँ यो बुथमा भर्खर जितेको रहेछु र आज यसरी स्वागत गरेको होला जस्तो लाग्दै थियो। यी कामहरू हामीबाट सानसानो भयो अनि विशेष भाइ विकासले तपाईँहरूको निम्ति सम्झ्यो, कारण सभासदको हैसियतले ऊ घरभित्रको आमा जस्तो हुन्छ। के जरुरत छ परिवारमा, आलु किन्ने कि चामल किन्ने कि दाल जरुरत छ कि चाना जरुरत छ, त्यो चाहिँ घरभित्रको आमाले जसरी सम्झिन्छ त्यसरी सभासदको हैसियतले उसले नसम्झिकन अरूले सोझै चाहिँ तपाईँहरूको समस्या बुझ्दैन। त्यो कारणले निश्चय नै उसको पक्षमा उसले असल काम गर्यो र तपाईँहरूको जे जरुरत थियो आजबाट त्यो पुरा भएको छ। तपाईँहरू सम्पूर्ण यस समाजका मेम्बर्सहरू तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। अनि त्यसै पनि होम्स धेरै बस्ती मध्येको अर्थात् ग्राम पञ्चायत मध्येको चाहिँ धेरै बेसी समाज हुने समाज भएको ग्राम पञ्चायतहरूमा मान्छे यति थुप्रो छ, ब्लक मुनि माथि भद्राक्ष, बरपिपल, यहाँ आएर के थुप्रो, यस्तो यति थुप्रो समाजहरू छ र मलाई थाहा छ। र यसरी तपाईँहरूले जुन प्रकारको एकजुटतामा अघि त्यहाँ केबी दाजुले पनि भन्दै थियो, यो बुथ हामीले कहिले हराएको छैन भाइ, बडा गर्वसाथ भनिराखेको थियो। र यसरी भाइ विकासले पनि त्यस अनुरूप तपाईँहरूको जुन लगनशीलता थियो पार्टीप्रति त्यो देखेको छ र नै यो तपाईँहरूलाई एउटा गुण फर्काउन सक्षम बनेको छ। अघिबाट उसले घोषणा गरे, यसको बाटो राजु गयासदेखि उकालो जाने बाटो पनि अघिबाटै 90 लाखको आसपास हो नि भाइ, 90 लाखको आसपास फन्ड आवन्टित भएको छ यो पतश्रीको फन्डबाट। यसलाई पुरा झट्टै सायद डिसेम्बरभरिमा गरिसक्छ भन्ने हामी विश्वास पनि गर्छौँ। तपाईँहरूलाई बधाई छ।
तपाईँले दिनुभएको थियो। आज हामी ऋण केही तिर्न सकेका छौँ। र 34कै परिप्रेक्ष्यमा मैले भन्नुपर्छ, 34मा केही बिचमा कामकुरोहरू भइराखेको थिएन, त्यसमा टेक्निकल प्रब्लम्सहरू थियो, भाइ विकासले पनि सिक्न थियो, हामीले पनि सिक्न थियो। तर विस्तारपूर्वक अब 34 नम्बर समष्टिभित्र पर्याप्तसँग डेभलपमेन्टल वर्क्सहरू सुरु भएको छ। इच्छा मात्रै एउटा बाटो पास भएको छ, 3वटा ग्राम पञ्चायतभित्र 3टा बाटो पास भएको छ, जो अलग अलग इच्छामा एउटा, डाक्टर ग्राम होम्समा एउटा, अनि त्यसरी भालोखोपमा। अनि अघि मात्र उसलाई मैले अर्को लिस्ट पनि भन्दै थिएँ, यो यसरी झट्टै सर्वे गराउनुपर्छ है। र दुईवटा अझै पनि पिएमजिएसवाई फोर्थको निम्ति चिन्हित गरिएको छ एरियालाई, त्यो निश्चय नै त्योतर्फ पनि सर्वेहरू भविष्यमा हुनेछ। अनि त्यसरी नै अवागै 39 नम्बर समष्टिसँग जोडिएको एउटा बाटो पनि पिएमजिएसमा थर्ड फेजमा अघिबाटै त्यो एप्रुभ छ। र यसरी धेरै कामकाजहरू 34 नम्बरले गर्न सकिरहेको छ, गर्दैछ। त्यसमध्ये यो मसिना प्रोजेक्ट्सहरू, समाजघरहरू, कम्युनिटी हलहरू पूर्ण रूपले स्थापित भइराखेको छ। यो कुरा तपाईँलाई यो मौकामा जानकारी गराउन चाहन्छु। र यसरी बिस्तारै हामी काम सिक्दैछौँ। हामीले एमएलए भएर झट्टै रिजल्ट दिन सकेनौँ। हामीले 4 वर्ष अगाडि एमएलए भयो, रिजल्ट भर्खर दिँदैछौँ। केवल पञ्चायत मात्रै हामीले इमिडिएट 1 इयरभित्र डिक्लेरेसन गर्न सकेका थियौँ। कारण त्यो पहाडको एउटा हिजोदेखि रहेको एउटा समस्या थियो, त्यसलाई जसरी भन्दा चाँडो हुनुपर्छ भन्ने थियो। अनि हामीले त्यो प्रस्तावहरू राख्यौँ र त्यसरी आज ग्राम पञ्चायत प्रधान हामीसँग बसिरहँदाखेरि हामीलाई खुसी लाग्छ। कोही ठाउँमा बहिनी प्रधानहरू छ, दिदी प्रधानहरू छ, यहाँ दाजु प्रधान हुनुहुन्छ, अनि धेरै सायद यहाँभित्र कोही अरू सदस्य पनि होला। यसरी ग्रामीणवासीहरूलाई यसरी न्याय दिन सकेको चाहिँ हौँ। र ससानो काम कुरोहरू, तर यति धेरै एवेरनेसको काम कुरोहरू भइराखेको छ। कसरी पञ्चायत लेभलका मानिसहरू आफ्नो गाउँ समाजलाई स्वच्छ राख्नुपर्छ, वृक्षारोपण किन, सेनिटेसन किन, 10वटा कुराहरूको अवेरनेसको प्रोग्रामहरू पञ्चायतको मार्फतहरू भइराखेको छ। र मसिना स्किम्सहरू जो हिजो त्यसै त्यो पैसाहरू फर्केर जाँदै थियो, यसै प्रसङ्गमा यही फन्ड पनि पञ्चायत भए बापत मात्रै तपाईँहरूको यो समाजघर बनिएको छ। यो कुराहरू तपाईँलाई थाहा होस्, किनभने जिल्ला परिषदको पैसा पनि दिँदैन थियो जिटिएलाई, किनकि पञ्चायतको सिस्टम दुई स्तरीय पञ्चायतको चुनाव नभएको कारणले जिल्ला परिषदको अंशको पैसा पनि सेन्ट्रलले अनि स्टेटले रोकेर राखिदिएको कारणले यो फन्डहरू आउँदैन थियो पहाडमा। तर जब इलेक्सन 2023मा भएको है इलेक्सन, जब 2023मा पञ्चायत चुनाव भयो, त्यस बापत मात्र विस्तारपूर्वक जिल्ला परिषदको अंशको पैसा पनि जिटिएलाई प्रदान गर्न थाल्यो, जसले कालिम्पोङको च्याप्टरमा पाएको पैसाहरूबाट सभासदहरूलाई प्रदान गर्यो, त्यस मार्फत नै यो निर्माण गर्न सकियो। र यसरी यो स्किम्सहरूको पैसा मागेर पाएको होइन, सिस्टमले सोझै जिटिएलाई दिनु पर्यो अनि जिटिएले सोझै सभासदहरूलाई दिनु पर्यो नि, सभासदले स्किम चाहिँ चुन्छ अनि उहाँहरूले स्किम चाहिँ चुन्यो। र सिस्टमलाई जबसम्म हामीले ठिक गर्दैन तबसम्म चाहिँ हामी अगाडि बढ्दैनौँ। त्यो कारणले पहाडमा जुन व्यवस्थापनहरू हिजो भयो डिजिएससी जिटिए, त्यो मात्रै चाहिँ सिस्टममा थिएन। तर जबसम्म पञ्चायत लागू भएन तबसम्म रिक्रुटमेन्ट व्यवस्था पनि 2000देखि रोकिएको, आज पर्यन्त 25 वर्षको अन्तरालभित्र कुनै रिक्रुटमेन्टहरू हुन सकेन। त्यसरी नै पञ्चायतभित्रको पैसाहरू यति थुप्रो, अहिले हिजो अस्ति मात्र हामीले समितिको भवनहरूको इनोग्रेसन गऱ्यौँ, ब्लक 1को, त्यसरी नै ब्लक 3को, त्यसरी नै अब लाभाको, त्यसरी नै पेदुङको पनि निर्माणाधीन अवस्थामा पञ्चायतका समिति भवनहरू सुरुवात भएको छ र कतिवटा पञ्चायतको घरहरू पूर्ण मात्रामा बनाइसकेर ह्यान्डओभरहरू गरिँदैछ पञ्चायतलाई। योहरू आज किन चाहिँ भर्खर बनिँदैछ भन्नुहोस् त? कारण हिजो पञ्चायत थिएन। हामी बस एउटा अफिस त बिनाको पहाडभित्र हामी लथालिङ्ग थियो हाम्रो ग्राम पञ्चायतहरू। अब बल्ल अफिसहरू बनिन थालेको छ। अब द्रुत गतिमा हामी त्यस अनुरूप त्यहाँ गएर हामी अस्ति पसेका थियौँ पञ्चायत समितिको अफिसभित्र थुप्रो डेजिग्नेटेड अफिसर्सहरू हुँदो रहेछ, को एकाउन्टेन्ट, को के, कोही के, कोही के, थुप्रो उहाँहरूको अफिस हुँदो रहेछ। त्यो अफिसहरू देखेर यहाँको ऊ छ, यो अफसर छ, नो, यो टेक्निसियन छ, नो, यो इन्जिनियर एपोइन्ट भएको छ, नो, सबै नो नो, त्यहाँ इलेक्टेड मात्रै छ अनि भिडियो मात्रै, बाँकीहरू सबै नो। अवस्थाभित्र हाम्रो पहाडको ग्रामीण क्षेत्रहरूको बदहालती थियो। हामीले त्यही भन्यौँ, नो, पञ्चायतको सिस्टमलाई अपडेट नगरिकन ग्रामीण स्तरका मानिसहरू माथि उठ्दैन, प्रशासनिक कुरा बुझ्दैन भन्ने लागेकोले पञ्चायतको वकालतीको सर्वप्रथम विशेष मुद्दामा राख्यौँ। त्यसोले आज पञ्चायत सुरुवात भएको छ पुनः विभिन्न ठाउँहरूमा काम कुरोहरू। यो फन्ड्सहरू पञ्चायत पुनः स्थापित नभएको भए आज यो ठाउँ सायद यो 12-13 लाखको स्किमको हामीले इनोगुरेसन गरिराखेको हुँदैन थियो। त्यो कारणले म भन्छु, जबसम्म सिस्टमलाई, संविधानले दिएको ढाँचागत सिस्टमलाई जबसम्म त्यस अनुरूप हामी चल्न दिँदैनौँ तबसम्म रिक्रुटमेन्ट पनि हुँदैन। 25 वर्ष अगाडि रिक्रुटमेन्ट भएको पञ्चायतहरू अहिले प्राय त्योभन्दा अगाडि भएको रिटायरमेन्ट भएर एउटा ग्राम पञ्चायतका सेक्रेटरीले दुईवटा तिनवटा ग्राम पञ्चायत चलाउँदैछ, एउटा एक्जिक्युटिभ एसिस्टेन्टले दुईवटा तिनवटा ग्राम पञ्चायतहरू चलाइरहेको अवस्था पहाड छ। रिक्रुटमेन्टको निम्ति अघिबाटै तय कालिम्पोङबाट लगभग 165 जना जस्तो र दार्जिलिङ खरसाङ गएर 300 एन्ड एबभको लगभग रिक्रुटमेन्ट तयार छ। कारण बेङ्गालभरिमा 6,500भन्दा बढी एप्रोक्स 7,000 जस्तो पञ्चायत कर्मचारीहरूको रिक्रुटमेन्ट हुनेवाला छ। त्यसको विशेष प्राविधिक कारण के छ त्यो हो ओबिसीलाई लिएर। हिजो अस्ति मात्रै फेरि ओबिसीको जुन चाहिँ लिस्टहरू भएको थियो त्यसलाई हाइकोर्टले त्यसलाई स्टे लगाएको कारणले गर्दा पहाडको मात्रै होइन, निमिट्यान सम्पूर्ण विभिन्न डिपार्टमेन्टको हेल्थको होस्, डक्टर्सहरूलाई एपोइन्टमेन्ट गर्नेदेखि लिएर नर्सेसहरू, अनि स्कुलको त तपाईँहरूलाई याद होस् मोर देन 40,000 टिचर्सहरूको रिक्रुटमेन्ट पनि त्यो रोस्टरको कारणले गर्दा, यो ओबिसीको कारणले गर्दा स्थगित रहिरहेको छ। त्यो भित्र पञ्चायतको क्षेत्र पनि परेको छ। त्यो कारणले तपाईँहरूलाई अवगत गराउन चाहन्छु म इत्यादि कुराहरू यो कोर्टको केसहरू रद्द भएपछि सकिएपछि हाम्रा ग्रामीण इलाकाका मानिसहरूले पहाडमा अथवा कालिम्पोङ मात्रै 165 जनाभन्दा बढी पञ्चायतमा कर्मचारीहरूको नियुक्ति हुनेछ। हामीले सोचेको कुराहरू यो हो, भाषण गरेर हुँदैन। हिजोकोले पनि भाषण गर्थ्यो, बेकारीहरू गाउँका पढालेखाहरू यहाँबाट पलायन भएर गयो भन्थ्यो, तर पलायन रोक्ने व्यवस्थापन के हो त? त्यो सठिक आन्सर चाहिँ उनीहरूसँग थिएन। हामीले खोज्यौँ रोगहरू कहाँ छ, बिमारी कहाँ छ, र सिस्टमलाई अपडेट गर्दै त्यति मात्रै होइन, एमजिएनआरएसएसहरू सुरु भएपछि यति थुप्रो त्योभित्र अरू अरू इन्जिनियर्सहरूको एपोइन्टमेन्टको प्रक्रियाहरू त्यत्तिकै रोकिएको छ र इत्यादि भयो भने सबै प्रकारले एमजिनियर्सहरू रिओपन भयो अनि यो रोस्टर ठिकसँगले अपडेट भयो भने निश्चय नै यहीँ भएका कोही भाइ अनि बहिनीहरू जो शिक्षित छ, जो एफिसियन्ट छ, उहाँहरूले पञ्चायतभित्र फेरि आफ्नो दक्षता प्रदान गरेर निश्चय नै कर्मचारीहरू बन्ने छ भन्ने कुरा हामी विश्वस्त छौँ। हाम्रो सपना भनेको हाम्रो पहाडको ग्रामीण इलाकाका मान्छेहरूलाई स्वनिर्भर बनाउनु, दक्ष बनाउनु हो। त्यो कारणले हामीले त्यसरी सक्षम बनेका छौँ र जति पनि यहाँ पर 28 लाख 29 लाख पनि भयो कम्युनिटी हल यहाँ पर पनि इच्छामा पनि सुरु गरेको छ। यहाँ पर भनेको सम्पूर्णै पञ्चायतको फन्डबाट भएको हो, यो कुनै अर्को फन्ड होइन, यो जिटीलाई दिने एसपी फन्डबाट होइन, यो यसको हेड्सहरू सबै जिल्ला परिषदको फन्डबाट यति थुप्रो कामहरू यो समष्टिमा मात्रै भइरहेका छन्। तपाईँहरू बुझ्नुहोस्, यतिको पैसाहरू हिजो पञ्चायत नहुँदा सेन्ट्रल र स्टेटले सबै रोकेर राखेको थियो। केवल 40 वर्षमा पोहोर पालिको फाइनेन्सियल इयरको मात्रै डल्लै पैसा दियो, बाँकी केही पनि दिएन। अनि यो वर्षदेखि लगभग एक पञ्चवर्षीयको पैसा मात्रै दियो र 35 वर्षको पैसा पञ्चायत समितिलाई दिएन, जिल्ला परिषदलाई दिएन, अनि पञ्चायतलाई 23 वर्षदेखि पैसा दिएन। यो पैसा कहाँ गयो? यो पैसा रोक्ने बेङ्गाली होइन, नरेन्द्र मोदी होइन, तर हाम्रै हिजोको प्रशासकहरू जोहरू राजनीतिमा प्रशासनिक ज्ञान कम्ती भएकाहरू थियो, उनीहरूको कारणले गर्दा यो पैसा पहाडको बस्तीहरूको जरुरतलाई पुरा गर्नेहरू त्यस ठाउँमा रोकिएर बस्थ्यो। अनि पञ्चायत समितिमा आउने 40 वर्षलाई फन्ड रोकियो, पञ्चायतमा आउने झन्डै झन्डै 17-18 वर्षलाई रोकियो, जिल्ला परिषदमा आउने झन्डै 40 वर्षको फन्डहरू रोकिएको कारणले गर्दा पहाड जुन चाहिँ प्रकारले अगाडि बढ्नु पर्थ्यो अगाडि बढ्न सकेन। अनि त्यसरी नै बेकारीहरू प्रत्येक ग्राम पञ्चायतमा प्रधान यहीँ हुनुहुन्छ, प्रत्येक ग्राम पञ्चायतमा एउटा इन्जिनियरहरू भारतवर्षभरि लागू छ। छक्क पर्ने कुरा यो दुईवटा डिस्ट्रिक्ट मात्रै भारतवर्षमा यस्तो डिस्ट्रिक्ट हो जुन ग्राम पञ्चायतमा बिना इन्जिनियर ग्राम पञ्चायत सञ्चालित छ। के हामी भारतको संविधानभित्र बसेर भोट लाउँदैन र? लाउँछौँ, तर यो अधिकार, इन्जिनियर राख्ने अधिकार, एउटा प्रधानको अनुहारमा इन्जिनियर राख्ने अधिकार कसले खोस्यो? बेङ्गालीले हो? नो, एउटै कुरा हो, पावरलाई सेन्ट्रलाइज, पावरलाई आफ्नोमा मात्रै राख्नुपर्छ, तल्लो लेभलका मानिसहरूलाई पावर दियो भने सायद बाठा होला, सायद नटेर्ला भन्ने लागेकोले गर्दा पावरलाई जसले केन्द्रीयकरण गर्यो, विकेन्द्रीकरण हुनु हुँदैन, आफ्नै हातमा राख्ने कारणले गर्दा आज पहाडको पञ्चायत एउटा टेक्निसियन बेगर, धेरैवटा कन्ट्र्याक्टरहरू छ, नोक्सान लाग्यो भन्छ, कसैलाई बेसी नाफा भयो पनि भन्छ, मैले सुनेको, तर त्यसको तक्निकी पक्ष, त्यसको प्राविधिक कारण के हो नोक्सान लाग्नुको भन्दा एउटा ग्राम पञ्चायतमा झन्डै झन्डै अस्ति धेरै पैसा आउँदाखेरि 50-60वटा सानो ठुलो स्किम्सहरू गरे। अनि त्यो डल्लै जोडेर यो कालिम्पोङभित्र ब्लक वान, यो ब्लक वानभित्र पर्छ, यो ब्लक वानभित्र 18वटा ग्राम पञ्चायत छ। 18वटा ग्राम पञ्चायतको इन्टु 50 नम्बर्स अफ 50 नम्बर्सको स्किम्सले जोड्नुहोस् त 18 900वटा स्किम चाहिँ त्यो 3-4 जना भएको ब्लकको इन्जिनियरले इस्टिमेट बनाउनु थाल्यो, उल्टापल्टी नभएर के हुन्छ? उल्टापल्टी भयो, कसैलाई 50,000 दिनुपर्ने 1.5 लाख दियो, कसैलाई 5 लाख लिनुपर्ने 3 लाख दियो, र उल्टापाल्टी भएपछि त्यो मर्का कसलाई पऱ्यो? ग्रामीण स्तरको कुछ बिजनेस सिक्छु भने नयाँ हाम्रो बिजनेस गर्ने कन्ट्र्याक्टरहरूलाई त्यसमा मार्नु पर्यो, किनभने उसले देखायो साइज यत्रो भयो यत्रो गर्नुपर्ने उत्रै हो, किनभने उसको नोकरी जान्छ, त्यो टेक्निकली साउन्ड छैन र ऊमाथि एक्सन लिन्छ भनेर चाहिँ प्रेसर कसलाई गर्यो? तल आएर कन्ट्र्याक्टरलाई गर्यो। अनि कन्ट्र्याक्टर डिप्रेसनमा पऱ्यो, कतिजना नोक्सान भयो भन्छ, आकाशले आजकल कामै माग्नु छोड्यो। एउटा ज्वलन्त उदाहरण म भन्छु, ग्राउन्ड छेउको आकाश भाइले काम माग्नु छोड्यो नोक्सान परेर। नोक्सान परेको मुख्य कारण हो व्यवस्थाले जन्माएको समस्या हो। अनि हामी 2000देखि जब पञ्चायत रुलभित्र जब एसिस्टेन्ट हटाएर एउटा टेक्निसियनलाई इन्ट्रोड्युस गर्यो, अनि 2000मै हो जब एसिस्टेन्टको बदली एक्जिक्युटिभ एसिस्टेन्ट बनाएर ठुलो पोस्ट क्रिएट गर्यो। जब एसिस्टेन्ट र सेक्रेटरीलाई प्रमोसन गरेर एक्जिक्युटिभ एसिस्टेन्ट बनायो। अनि त्यति बेला चाहिँ निर्माण सहायक भन्ने एउटा पदको एउटा क्रिएट गर्यो, जसलाई चाहिँ डिप्लोमा इन्जिनियरको पोस्ट क्रिएट गरिदियो, तर घिसिङले लागु दिएन पहाडमा। पञ्चायतै लागू भएन पछि त्यो इन्जिनियरको नियुक्ति भएन, जसोसले आज हामी इन्जिनियर पढेको छोराछोरीहरू कि त रक्सी खाँदैछ कि त कसैको अन्डरमा बैदार गरेको छ। यो व्यवस्था हाम्रोमा दर्शन नभएको हाम्रो नेताहरूको कारणले गर्दा आज ग्रामीण इलाकाको पढी लेखेका डल्लै दार्जिलिङभित्र 112वटा ग्राम पञ्चायतभित्र झन्डै झन्डै 130वटा जस्तो इन्जिनियर्सहरू नियुक्त हुने गर्छ। कारण हेड अफिसमा पनि इन्जिनियर नियुक्त हुने गर्छ, अनि इलेक्ट्रिसियन पनि, इलेक्ट्रिकल इन्जिनियर्स पनि हेड अफिसमा हुने गर्दा सिभिल र इन्जिनियर, सिभिल र उयस गरेर 120देखि 25जना इन्जिनियर नियुक्ति आजभन्दा 25 वर्ष अगाडि नियुक्ति दिएको भए आज तिनीहरू लगभग लगभग 50जनाभन्दा बढी रिटायरमेन्ट हुने एजमा हुन्थ्यो। अनि अरूको निम्ति उसले एउटा जग्गा खोजिँदै गरेको बेला आज प्रथम हाम्रोले नोकरी पाउँछ। हाम्रोमा भोलि जिउने, भोलिकोलाई जियाउने सपना र दर्शन छैन भने नि हामी यसरी दुःख पाउँछौँ। इन्जिनियरहरू किन हाम्रो छोराछोरी इन्जिनियर पढेर बैदार भयो? कुनै कन्ट्र्याक्टरको अन्डरमा गएर गाली खाँदै किन कन्ट्र्याक्टरको गाली खाँदै, नपढेको कन्ट्र्याक्टरको गाली खाँदै हाम्रो इन्जिनियर्सहरू कन्ट्र्याक्टरको अन्डरमा काम गर्दैछ भने हिजोको व्यवस्थाको भएर राजनीति हुनेहरूले आफ्नो पावर मात्रै एकल होस्, अरूकोमा यो पावरहरू जानु हुँदैन भन्ने देखेकोले आज म पनि लाग्छ मेरो त इन्जिनियर छैन, मेरो सेक्रेटरी पनि छैन, मेरो जब एसिस्टेन्ट छैन, मेरोमा एक्जिक्युटिभ एसिस्टेन्ट पनि हुँदैन, म त पिउन पनि छैन। तर एउटा ग्राम पञ्चायतको प्रधान मात्रै त्यो शक्ति हो जसले कन्ट्र्याक्टरको पेमेन्ट उसले साइन गर्नु पाउँछ। उसको आफ्नो सेक्रेटरी, उसको आफ्नो जब एसिस्टेन्ट, उसको सहायक, उसको पिउन, उसको इन्जिनियर हुने क्षमता राख्छ। त्यो पावर त्यहाँ नजाओस् भन्ने कप्ट्याइले हिजो पञ्चायतभित्र हामी तपाईँलाई नै डिप्राइभ गरिराखेको व्यवस्था हिजो सञ्चालित थियो। हामीलाई त्यसलाई नै जवाब दिनुको लागि ठिक छ, अब म राजनीतिभित्र पस्नुपर्छ, यी जमानाले केही ममा देख्दैछ भने जानुपर्छ भन्दाखेरि एउटै पञ्चायत फेरि पुनः पहाडमा फर्किनुपर्छ, ताकि हाम्रो बेकारीहरू जो पढेका छ आज 124-25जनाको भ्याकेन्सी अब भर्खर सुरु हुँदैछ, जबकि 25 वर्ष अगाडि दिएको भए उनीहरूले तलबै 80-90 हजार पाउँदै गरेको हुन्थ्यो होला हौ 25 वर्ष अगाडि, होइन? कसैले त 1 लाख पाउँदै गरेको हुन्थ्यो होला। कतिवटा प्रमोसन भएर एक्जिक्युटिभ भएर जिल्ला परिषदको इन्जिनियर्सहरू भइसक्थ्यो होला। 25 वर्षमा कतिपल्ट प्रमोसन हुन्थ्यो। सायद त्यति बेला जोइन गरेकोहरूले प्रत्येक महिना 1 लाख जस्तो ड्र गर्दै गएर इन्जिनियर हुने बेलामा अब भर्खर भर्खर नोकरी पायो भने 25, 30, 35 हजार जस्तोदेखि सुरु गर्नुपर्छ। इकोनोमी कहाँ गयो हाम्रो भन्नुहोस् त? आज 130-25 जनाले एक वर्षमा, एक महिनामा आजको अवस्थामा 25 वर्ष अगाडि नियुक्ति दिएको भए एक महिनामा 100, माफ गर्नुहोस्, कमसेकम 1 करोड 25-30 लाख इन्टु 12 महिना 12-14 करोड पैसा ड्र गर्ने बेलामा आज 125 जनालाई एभरेज 35 हजारले मात्रै सेलेरी दिनु हो भने तपाईँ 35 लाख मात्रै प्रति महिना ड्र गर्छ। हामी इकोनोमिकली कसरी ब्याकस्लाइड भयौँ? इकोनोमिकली पहाडे मानिसहरू कति, त्यो मात्रै मैले इन्जिनियर मात्रै कुरा गर्दैछु, सेक्रेटरीहरू रिटायर भएर कहिले गएको, जब रिटायर भएर रिक्त भएर कति गइसक्यो, कसरी 165 जना कालिम्पोङमा मात्रै भ्याकेन्सी छ, डल्लै दार्जिलिङमा 500 जना छ, त्यो भित्र इन्जिनियर त 125 जना मात्रै, सबैको जोड्नुहोस् त सौ सौ करोडको फरक आउँछ। अनि त्यो भित्र कतिजना नोकरी नपाएर वृद्ध भयो होला, डायबिटिसको शिकार भयो होला, डिप्रेसनले, अहिले प्रेसरको शिकार भयो होला। अहिले त्यो 500 जना आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि नोकरी पाइसक्थ्यो, किनभने भ्याकेन्सी आजभन्दा 10 वर्ष अगाडिदेखि क्रिएट हुँदै बसेको छ, भेकेन्ट हुँदै बसेको छ। त्यो अवस्थाभित्र पहाडको ग्रामीण इलाकाको मानिसहरू बेकारी भए, त्यही कारणले पलायन भए। कोही माइला दाई भएर छोड्यो गाउँ, कोही साइला दाई भएर छोड्यो गाउँ, तर माइला र साइलालाई रोक्ने यसभित्र व्यवस्थापन गरिएन। उसले हामी भन्छौँ ग्रामीण इलाकालाई अझ अपडेट गर्नुपर्छ, अझै अपडेट गर्नुपर्छ। जबसम्म व्यवस्थालाई हामीले सठिक गर्दैन, ग्रामीण इलाकाको मानिसहरूले फर्दर पनि यसरी नै दुःख पाउँछ, यसरी छोडिन्छ। त्यही कारण हामीले एउटा सोच बनाएको छौँ, नो अब यतिकै रहनु हुँदैन, कालिम्पोङ जिल्ला भएको छ, कालिम्पोङमा जिल्ला परिषद सुरु गर्नुपर्छ। कालिम्पोङमा त्रिस्तरीय पञ्चायत लागू हुनसक्छ कुनै त्यो घिसिङको टाइममा, अर्थात् पिबी नरसिंह रावको टाइममा संशोधित भएको विधेयकले कालिम्पोङमा जिल्ला परिषद हुनु कहिले पनि अब्स्टेकल बन्दैन, कन्स्टिट्युसनल च्यालेन्ज हुँदैन। त्यतिको ज्ञान मसँग पनि छ अनि म त्यसै बोल्दिनँ। धेरै एक्सपर्ट्सहरूको कुरा सुनेपछि आउनेको तर्क वितर्क पछाडि हामी यी कुराहरू जनमानसमा ल्याउने गर्छौँ। त्यो कारणले कालिम्पोङमा जिल्ला परिषद हुनु 1993 सालमा संशोधित डिजिएसीको एक्टले कालिम्पोङलाई रोक्दैन। रोक्थ्यो भने हिजो सब डिभिजनदेखि डिस्ट्रिक्ट हुनै रोकिसक्नु पर्थ्यो। आज कालिम्पोङ पूर्णतया डिस्ट्रिक्ट भएको छ र यो माथि भोलि जिल्ला परिषद लागू हुन सक्छ। तर जिल्ला परिषद कहिले, किन इमिडिएट छैन त, एउटा प्रश्न उठ्छ है। किनकि पञ्चायत जसरी पनि लागू हुनुपर्छ भन्ने हाम्रो सङ्कल्प थियो र हिजो पञ्चायत दुई स्तरीय भए पनि पञ्चायत सुरु गराइयो 2022मा, 22 सरी माफ गर्नु 23मा। तर जिल्ला परिषद नै चाहिँ किन भन्ने कुरा दार्जिलिङको मानिसहरूले र कालिम्पोङको मानिसहरूले झट्टै जिल्ला परिषदलाई बुझिसकेको थिएन। उनीहरूले डिटेललाई ठुलो सोचिराखेको थियो, यसलाई बुझाउन, यसलाई एडुकेट गर्न अलिक टाइम लाग्थ्यो। हामीले प्रस्तावहरू राखे तापनि सिधा सिधी सिएमले मलाई के भन्यो, दार्जिलिङमा अलगै बोलाएर के भन्यो, जिल्ला परिषद हुनुको लागि चाहिँ मैले अलिक कन्स्टिट्युसन जान्नेहरूसँग बस्नुपर्छ। It takes time mister Lepcha, क्या गरेँ भनेर भन्दाखेरि मैले यही भने, नो पहिला जिटिएको चुनाव गरिदिनुहोस्, पञ्चायतको होस्, बाद में देखते हैं। मैले यही भने, म्याडम बाद में देखते हैं, तब त ठिकै हो, हम करा लेंगे भनेर जिटिए भयो अनि पञ्चायतको चुनावहरू भए। अब बिचमा यसरी माग्नु हुँदैन, जहिले सुकै माग्नु हुँदैन, किन त्यसको विशेष टाइम हुन्छ। गोर्खाल्यान्ड यति बेला मागेर हुँदैन, किनभने दिने केन्द्रमा लचिलो सरकार छैन, त्यो कारणले मागेर बढ्दैन, जे छ त्योभन्दा ठुलो हुँदैन। मान्छे मारामार होला, कुटाकुट होला, आक्रोशित होला, कसै घर जलाउला, तर रिजल्ट 48 महिना आन्दोलनले विमल दाजुले केही ल्याएन, एक्स्ट्रा भन्ने कुरा केही ल्याएन है। यो कुरा बुझ्नु नो, तपाईँहरूले किटान गरेर भन्नु, सबै ज्ञानीभन्दा ज्ञानी मान्छेलाई ल्याएर सोध्नुहोस्, आइएसलाई आइपिएस जोसुकै नलेज भएको मान्छेले ल्याउनुहोस्, घिसिङले ल्याइराखेको डिजिसीभन्दा माथि जिटिए हुँदैन। त्यो कहिलेकाहीँ कन्भर्सन हुँदा हिन्दूहरूको नाम चेन्ज गर्छ, याद छ? दुर्गा माया राखेकोलाई अलिक क्रिस्चियन नाम अलिक सुट गर्दैन, एलिजाबेथ माया राखिन्छ क्या, तर त्यो कालो छ भने गोरो कहाँ हुन्छ त एलिजाबेथ फेरि एलिजाबेथ हुन्छ, त्यो उताको इङ्ल्यान्डको जस्तो देख्ने एलिजाबेथ त हुँदैन, कालो छ भने त ऊ त अब कालामै सेतो हुनु पर्यो, नाम त चेन्ज हुँदैन, त बप्तिस्मा दिँदा हुन्छ, नाम हुन्छ चेन्ज हुँदैन। दुर्गामाया त दुर्गामाया हो, गाउँले जो देख्यो उही हो नि, तर बप्तिस्मा दिँदा चाहिँ कहिलेकाहीँ दुर्गामाया एलिजाबेथ हुन्छ, म देखेको छु, त्यस्तो देखेको। त्यस्तै हो डिजेसीलाई केन्द्र र उयसले झुक्काएर त्यही बप्तिस्मा दिँदा दुर्गामायालाई एलिजाबेथ बनाएको जस्तो हिलो पोतेर नयाँ नाम गरेर दिइहाल्यो। जत्रो त हाइट उत्रै छ, इङ्ग्लिस मरै बोल्दैन एलिजाबेथ लेख्दा, इङ्ग्लिस बोल्नु मान्दैन एलिजाबेथ, ठ्याक्कै मान्दैन, बुढालाई ओइ भनेर बोलाउँछ, एलिजाबेथ भएर बोलाउँदैन, यो भन्दै भन्दैन, ओइ नै भन्छ। उनीहरूको भाषा चेन्ज हुँदैन, हुन्छ र हुँदैन, नाम चेन्ज गर्न कहाँ हुन्छ? हो यही मिस्टेक। हाम्रोसँग के आन्दोलनमा 2007 पछि इन्टेलेक्चुअल्सहरू थिएन र आइएसहरू थियो, आइपिएसहरू थियो, त्योभित्र सम्पूर्ण पहाडभरिको बाठे सबै लयर्सहरू थियो। फेरि पनि दुर्गामाया एलिजाबेथ हुनु बाहेक के भएन। समय देशकाल परिस्थिति हामीले वेट गर्नुपर्छ। आजको अवस्था केन्द्रले हामीलाई एक सुत केही नदिँदा फर the time being जे छौँ त्यसमा इम्प्रोभाइज गर्नुपर्छ, हाम्रो प्रशासनलाई अपग्रेड गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ। हामीलाई हाम्रो बुझाइ त्यति नै हो, त्यति बुझेका छौँ। अलिकति बढौँ, योभन्दा ठुलो फराकिलो हौँ, हाम्रो आफ्नो प्रशासन होस्, आफै फलाफारी बसेर डिसिसन गर्नु सकोस् कालिम्पोङको पक्षमा एउटा व्यवस्थालाई त्यतिको परिपक्व बनाउनु पर्छ भन्ने हाम्रो स्पष्ट देखाउँछ। त्यतिको परिपक्व बनाउँ कालिम्पोङमा। यदि हामी ग्रामीण इलाकाले, किनभने म्युनिसिपालिटीलाई आँचाउँदैन है, म्युनिसिपालिटी चाहिँ आँचाउँदैन। किन म ग्रामीण इलाकालाई फोकस गरेर यो स्पिच गरिराखेको छु भन्नुहोस् त, कारण हिजो डिजेसी हुँदाखेरि पनि म्युनिसिपालिटीलाई छुँदैन थियो डिजेसीको एक्टले, हिजो जिटिए हुँदा पनि डिजेसीले लु पत्याउनुहुन्छ, 400-500 घर एकपल्टमा रविजीले ल्याउनुहुन्छ, त्यसको रिपोर्ट रिटर्न जिटिएलाई बुझाउनु पर्छ र? नो, नो, जिटिएले भन्दा बेसी कालिम्पोङ म्युनिसिपालिटीले ट्याक्स उठाउँछ। वर्षभरिमा जति जिटिएले ट्याक्स उठाउँछ त्यसको 10 गुणा बढी म्युनिसिपालिटीले नयाँ घरहरूको प्लान पास गर्दाखेरि पैसा उठाउँछ। मैले एउटै बिल्डिङ बनाउँदा माथि त्यो पोलिटेक्निक कलेज बनाउँदा त्यो एउटा बिल्डिङको मात्रै 13 लाख रेभेन्यू डिपोजिट गरेको छु। गर्ल्स स्कुल बिल्डिङहरूको बनाउँदाखेरि 2.5-3 लाखभन्दा बढी एउटा बिल्डिङको पैसा तिरेको छु। भनेपछि म जस्तो कतिवटा स्ट्रक्चर बनिन्छ कालिम्पोङ मैले बनाएको जस्तो। ऊ आफै सम्पन्न हो, उसको व्यवस्था स्वाधीन छ, हिजोको व्यवस्थाले उसलाई छेकेन, उसले जे गर्नु सक्छ सक्छ। 400-500 उसले त झन्डै 4000 जस्तो त्यो के हाउस फर्मल बनाएको थियो, तर डिजिसीलाई न त उताबाट एउटा इन्फर्मेसन आयो न त यताबाट इन्फर्मेसन दिनु पर्यो। उनीहरू स्वाधीन छ, हामी किन स्वाधीन नहुने? हामी स्वाधीन हुनुपर्छ। हाम्रो ग्रामीण इलाकाको मानिसहरू हाम्रो यो देखाइ छ। जबसम्म हामी आफै सम्पन्न, स्वनिर्भर, सेल्फ रिलायन्ट हुने इच्छा राख्दैनौँ, नेभर। फेरि रिलिफको सामान आउँछ, फालिङ लगाएर 5-10 किलो चामल र दुईवटा प्लास्टिक बोकेर आउनु बाहेक हाम्रो आफ्नो जीवन स्तर माथि हुँदैन। हामीले सोच्यौँ, नो, म आफै बिजनेसम्यान हुन्छु, म आफै कमाउँछु, मेरोमा पनि गोजीभरि पैसा हुनुपर्छ भनेर सोच्यो, हामी व्यापारी बन्यौँ। जबसम्म हाम्रो ग्रामीण इलाकाको हरेक मान्छेले उच्च सोच लिएर कुछ बन्छु भन्ने सोच्दैन, नेभर बढ्दैन। अनि कालिम्पोङ कहिले पनि बढ्दैन। अनि कालिम्पोङमा बढ्छ भने, बढ्नुपर्छ भने ग्रामीण इलाकाका मानिसहरूले नै कालिम्पोङको पक्षमा सोच्नुपर्छ। जिल्ला परिषदले भोलि पनि जिल्ला परिषद हुँदा फेरि पनि म्युनिसिपालिटीले कुनै इफेक्ट पर्दैन। एउटै कुरा चाहिँ फरक हुन्छ, जिल्ला परिषद हुँदा म्युनिसिपालिटीले भोट चाहिँ जिल्ला परिषदमा गर्दैन। त्यो फरक, त्यो अन्तरता भोलि आउँछ, त्यो फरक, त्यो अन्तरता आउँछ, त्यो बाहेक अरू केही हुँदैन। त्यो सोचले हामी भन्छौँ हामी कुछ गर्नुपर्छ, हामीहरू अगाडि बढ्नुपर्छ, हाम्रो आफ्नै स्वाधीन प्रशासन होस्, कालिम्पोङले बोक्न सक्ने। अनि हामीले छोडिराखेको भोलि कालिम्पोङ हामीभन्दा अझ धेर उन्नत र उन्नतिशील हुनेछ। अनि अरूको तुलनामा हामी संवैधानिक एउटा ढाँचागत प्रशासनको हिस्सा भएर पहाडका कालिम्पोङका हाम्रा भोलिका सन्तानले कालिम्पोङलाई सजाएर अरूतिर लान्छ भन्ने हामी विश्वास गर्छौँ। रिजल्ट देखिरहेको छ, एउटा सानो सानो सत्ताको परिवर्तनले आज तपाईँले हेर्नुहुन्छ ममता बहिनीहरूको अफिस यति सुन्दर बनाएको छ, धेरैले गएर हेरेको, पञ्चायत समितिको अफिस गएर बस्दा त्यो अफिस अरू कति खान्छ पाउँछ I don't know समितिकोहरू, तर त्यो अफिसभित्र च्याम्बरमा बस्ने सायद भोलि पञ्चायतसँग जोडिएको मान्छेको हरेकको सपना हुन्छ होला, त्यो च्याम्बर ममता बसेको च्याम्बरमा म पनि गएर बस्छु भन्ने सपना हुन्छ, त्यो उत्साह जाग्छ। धेरैवटा यसरी अफिसहरू बनिरहेको छ। भोलि जिल्ला परिषदको बनिन्छ, जसभित्र 42वटा ग्राम पञ्चायत पहाड यो सरी कालिम्पोङभित्रको 42वटा ग्राम पञ्चायत, 4वटा पञ्चायत समितिको प्रशासनलाई निर्देश दिनु सक्ने त्यो एउटा कालिम्पोङभित्र एउटा डल्लै कालिम्पोङलाई सञ्चालन गर्ने एउटा अफिस बनिँदाखेरि कालिम्पोङ तब अगाडि बढ्छ। यहाँका नारी दिदीबहिनीहरू जोहरू सेल्फ हेल्प ग्रुपसँग आबद्ध छन्, एउटा दिदीबहिनीहरू म चिन्थेँ, त्यहाँ जिस्काउँदै पनि थियो, तपाईँहरूको बनिँदैछ है भनेर भन्दै मलाई भोट अगाडि या भोट पछाडि पनि उहाँले तपाईँले जसरी पनि हाम्रो सेल्फ हेल्प ग्रुपको कुछ यहाँ बनाइदिनुपर्छ भन्दै थियो। हामीले कोसिस गऱ्यौँ, केवल सङ्घलाई मात्रै अलग्गै फन्ड दिनु सक्दैन, तर एउटा मौका पायो कि होम्सका दिदीबहिनीले यसो भनेको थियो। अनि सभासदसँग मैले सल्लाह गरेँ, उनीहरूसँग मिलेर त्यहाँको जमिन पाखाबाट घेरिएको छ, त्यो ठाउँ त्यहाँ बनाउनुपर्छ, त्यहाँ बनाउनुपर्छ। आज डल्लै डिस्ट्रिक्टभित्रको सेल्फ हेल्प ग्रुपले ट्रेनिङ गर्ने त्यस ठाउँमा बनिन्छ। अनि यो डिस्ट्रिक्टभित्रको एउटा ट्रेनिङ सेन्टर हो। यदि पञ्चायतमा आएको थियो भने यो सेल्फ हेल्प ग्रुपको डल्लै डिस्ट्रिक्टको ट्रेनिङ सेन्टर यस ठाउँमा बनिँदैन थियो। भोलि यसरी नै डिआरडिसीहरू कालिम्पोङमा बनिनुपर्छ पूर्णता, जसले सम्पूर्ण दिदीबहिनीको समस्या जो सेल्फ हेल्प ग्रुपसँग छ, दार्जिलिङसँग हामीले आश्रय भएर बस्नु पर्दैन। जब जिल्ला परिषद छुट्टिन्छ त्योभित्र डिआरडिसी हुन्छ, अनि त्योभित्र नै सम्पूर्ण दिदीहरूको समस्या टिस्टा नटेकिकन वरैबाट समाधानहरू हुन थाल्छ र प्रशासनलाई सठिक ढङ्गमा आफ्नै रेललाई आफ्नै ट्र्याकमा जब कुद्नु दिन्छ नि त्यो एक्सिडेन्ट पर्दैन। र प्रशासनिक कुराहरू यसरी नै चल्नु दियो भने हामी निश्चय नै त्योतर्फ हामीले अनित सरसँग पनि अनि कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग पनि लगातार बातहरू गरिरहेका छौँ। हामी त्यो सबै कुरालाई अपडेट गर्दै लगिराखेका छौँ र हाम्रो दर्शनभित्र यो मसिनो कोठामा बनेको समाज घरसँग मात्रै हाम्रो डेभलपमेन्टको कुराहरू सीमित छैन। यो कुरा चाहिँ विशेष तपाईँहरूलाई भनिराख्न उचित ठानेको मैले कुरा। यहाँ हामी भविष्य कसरी बनाउँछौँ र पहाडलाई कसरी र कालिम्पोङलाई एटलिस्ट अरूको तुलनामा हामी कतिको दह्रो बनाउन सक्छौँ त्योतर्फ तपाईँले अनि हामीले सोच्नुपर्छ भन्ने लागेकोले यो कुरा विशेष यस मौकामा म तपाईँहरूलाई एड्रेस गरिराखेको छु। र फेरि पनि तपाईँहरूले दिनुभएको स्नेह माया हिजो पनि दिनुभएको थियो, फर्दर दिनुहुन्छ। हामी जति काम गर्ने सिक्ने इच्छाहरू यहाँ पर्फेक्ट भन्ने कुरा हामी होइनौँ, हामी सिद्ध छैनौँ। यो नसोच्नु कि पर्फेक्ट छ, नो, हामी यति थुप्रो कमजोर छौँ। कहिलेकाहीँ अर्का हामीभन्दा ज्ञानी निपुण इफिसियन्ट मान्छेहरू देख्दा हतोत्साही हुन्छ। तर एउटा कुरा चाहिँ हो, हामी त्यस बस्तीबाट बिलोङ गर्छौँ जो सबै प्रकारको अभावबाट हामी यहाँ आएको कारणले गर्दा अरूले हामीभन्दा बेसी जान्दा जीवनमा उस दिन सम्झिन्छौँ जो सबै कुराको अभावमा पनि हामी यहाँसम्म आएको छौँ। Why not यो मभन्दा अलिकति निपुण देखेको मान्छेहरू म जित्नु सक्दिनँ होला र भन्ने एउटा कसरत गर्ने हाम्रोमा त्यो क्षमता, त्यो कन्फिडेन्स भएको कारणले गर्दा कुनै मानिसहरूकोसँग आफू तुलना हुँदाखेरि आफूलाई कमजोर महसुस गर्दा त्यति बेला सोच्छौँ जो हामीभन्दा सम्पन्न थियो त्यति बेला हाम्रोमा केही पनि थिएन, खोले खान्थ्यौँ, मकै भुटेर छाकहरू टार्थ्यौँ, त्यतिकै सुत्थ्यौँ हामी। अनि त्यहाँबाट हामी यसरी करोड देख्यौँ, करोडको बिजनेस गऱ्यौँ भने हामी त्यही प्रेरणा लिएर आज मभन्दा निपुण देखेको मान्छे जतिको नहुँदाखेरि हामी हतोत्साहित चाहिँ हुँदैन, सिक्नुपर्ने रहेछ र त्यो बराबर एटलिस्ट हुनुपर्छ भन्ने हामीले प्रेरणा चाहिँ हाम्रो आफ्नै जीवनहरूबाट हामी मिल्छ र हामी त्यसरी काम गर्छौँ। र त्यो कारणले हामी पर्फेक्ट छैनौँ, विकास पनि थिएन, विकासले सिकेको छ धेरै, हामी छैनौँ। प्रधान साहबले पनि सिक्नु भएको थिएन, प्रधान साहबले 2 वर्षमा धेरै सिक्नुभयो, अझै सिक्ने छ। यसरी हामी अगाडि बढ्दै जानेछौँ र निश्चय नै तपाईँहरूलाई प्रचुर मात्रामा नहोला, तर हामीले जति कमिटमेन्ट गरेका छौँ कमिटमेन्टको एटपार लेभलमा तपाईँहरूलाई निश्चय नै एउटा भविष्यमा रिजल्ट दिने बाचा बन्धनको साथमा यो शब्दलाई अन्त्य गर्दछु। धन्यवाद।